Nak tukar nama mau insurance baru.
Mau insurans baru. Itu orang ada mana?
Ada sini.
Ada juga sini. Dalam. Okey. Siapa orang baru?
Dia.
Kamu. Pasport ke IC?
Finally हाम्रो डकुमेन्ट सकुमेन्ट हेर्न सक्नुहुन्छ सब। नामसारी भनेको यहाँको नेपालको बिलबुक भनेर यो रातो कागज भनेको एउटै हो होइन? होइन भाइ?
यो खास ग्रेन भन्छ यहाँ।
यो हो इम्पोर्टेन्ट होइन। यसमा चाहिँ हामीले हेलो एन्ड नमस्ते एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि म खाडी राइडर हाम्रो मलेसियाबाट होइन। हामी चाहिँ आज स्पेसली हाम्रो भाइको लागि चाहिँ बाइक अर्डर गरिसकेको थियौँ हामीले होइन। मलेसियामा चाहिँ बाइक कहाँ गएर पास गर्ने के गर्ने भनेर मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो। मलेसियामा हाम्रो नेपालीहरूले आफ्नो नाममा चाहिँ बाइक पास गर्न मिल्छ कि मिल्दैन भनेर पनि
प्रपरी देखाइदिनु होइन।
धेरैजनाले क्वेसन गर्नुभएको थियो होइन। त्यस कारणले चाहिँ आज चाहिँ म चाहिँ होइन हाम्रो भाइको बाइक अर्डर पनि गरेको छ, उसको चाहिँ अब बाइक चाहिँ उसको नाममा पास गर्न जाँदैछौँ होइन। यो भिडियो मार्फत चाहिँ हजुरहरूले सिक्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब जेपिजे, मलेसियाको जेपिजे होइन, जेपिजेमा गएर चाहिँ हामीले नामसारी यताउता गर्नुपर्ने हुन्छ होइन। अनि त्यही भएर हामी चाहिँ अब जेपिजेतिर जाँदैछौँ। Guys everyone keep support, like share and subscribe गर्नु नबिर्सिनु होला। Okay, let's go to JPJ guys. So alright guys, हामी चाहिँ भाइको लागि जेपिजेमा जाँदैछौँ आज। लगभग लगभग हाइवे पनि निस्किसक्यो होइन। 8:30 बजे बोलाएको थियो, हामी चाहिँ 8:30 8 भइसक्यो। त्यहाँ चाहिँ एकजना ओनर, जो पुरानो ओनर होइन, चाहिँ पर्खिरहेको छ होइन हामीलाई, छिटो आइज छिटो आइज भनेर बोलाइरहेको छ। हामी चाहिँ अन the वेमा छौँ भनेर मैले भनिसकेँ। त्यो सुड्डो टक्लालाई टक्ला टक्ला छ मान्छे अहिले देखाइदिन्छु म होइन। लगभग लगभग ठाउँमा आइपुग्न लगाएको छ होइन। तिमी लेफ्ट भन्नाले लेफ्टपट्टि हान होइन, राइट भन्नेलाई यस्तो राइटतिर, लेफ्ट भन्ने लेफ्टतिर के।
हजुर।
त्यो उही भनेको सुनिँदै सुनिन्न। यहाँबाट चाहिँ म्याप हेरेर हिँड्नुपर्छ, गाह्रो छ होइन। हामी चाहिँ लगभग लगभग आउन लागिसकेको छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ पेनाङको ब्युटिफुल सिटी हो। राइट, बुझेँ बुझेँ, यहाँबाट राइट जानु पर्ने रे भाइ, आत्तिरहेछ। प्यार चाहिँ भन्ने भयो नि।
यस्तो घुमेर
त्यहाँ अगाडि छ होइन, यहाँ त मलाई थाहा छ नि यहाँसम्म त। यहाँबाट भित्र छिरेर उता जाने होइन। ओहो जाम लाग्यो।
त्यसले त के हो त, इन्सुरेन्स नगरिकन डाइरेक्ट नामसारी गर्ने भन्छ त यार।
हुन्छ, तर इन्सुरेन्स आफूले गर्नुपर्छ।
हजुर।
ए बिना इन्सुरेन्सको पनि नामसारी हुन्छ, तर आफूले चलाउनु, अब चलाउनु त पऱ्यो नि त, इन्सुरेन्स त गर्नु पऱ्यो नि त रोड ट्याक्स।
अँ अँ इन्सुरेन्स गरेपछि इन्सुरेन्स अनि जेपिजीमा सो गर्नु पर्दैन त, मेरो गाडीको इन्सुरेन्स भइसक्यो भन्दा।
त्यही त, त्यसले बिना इन्सुरेन्सको गर्ने भन्यो होइन, हामी गएर इन्सुरेन्स किनिहाल्ने अनि वान सटमा गर्ने। त्यसले आफ्नो काम चाहिँ सल्टाउनु खोजेको हो कि।
हो, त्यो त ऊ यहाँ काउन्टरभित्र बसिरहेको छु।
हामी गएर इन्सुरेन्स किनिदिइहालौँ न, सकिगयो नि। त्यसले नाम चाहिँ चेन्ज गरिदिन्छ होइन, अनि हामीले फेरि इन्सुरेन्स किनेर फेरि त्यहाँ जानुपर्छ कि लाइन लाग्न।
जेपिजेमा डबल काम भयो त।
फाइनली सिग्नल पनि खुलेछ। हामी चाहिँ लगभग लगभग ठाउँमा चाहिँ
चलाइदिनु पर्छ कि होला,
यहाँको मान्छेहरू पनि कतिलाई थाहा हुन्न। अस्ति न सारको बाइक किन्ने बेला नि होइन, ए इन्सुरेन्स किन्नै पर्दैन भन्दै थियो। अनि मैले चाहिँ होइन आफै इन्सुरेन्स किनेर आफै उ गरेर गराइदिएको होइन। ए मिल्दो रहेछ त है भन्छ अझ। उसले त भन्थ्यो नामसारी गरिदिन्छु म, त चाहिँ यहाँ रोड ट्याक्सको लागि लाइन लागेर बस, अनि रोड ट्याक्स लिएर इन्सुरेन्स किन, रोड ट्याक्स लिएर चाहिँ त जा भन्दै थियो कि। थत कहाँ हुन्छ त्यस्तरी, एकैचोटि काउन्टरमा सबै काम स्याप गरिदिने नि भनेर मैले आफै उ गरिदिएको।
लगभग लगभग नामसारी गर्ने होइन, नाम पास गर्ने ठाउँ मा आइपुगेको छ हामी। अब आइपुग्यो भन्नाले हामी चाहिँ आइपुग्न लागिसक्यो। अब लगभग लगभग आयो जस्तो छ। यही हो अफिस होइन। अब
Your destination is on the left.
ल अफिसमा चाहिँ हामी आइपुग्यो होइन। ग्रान्डे म इन्सुरेन्स किन्दै गर्छु भने नि यहाँ झ्यापै इन्सुरेन्स किनिहाल्ने भाइ, त लाइन बस्दै गर, म इन्सुरेन्स किनेर आइहालेँ भन न, एकैचोटि काम सर्ट हानिदिने नि। अलराइट गाइस, हामी चाहिँ फाइनली जेपिजे अफिसमा चाहिँ आइसकेको छौँ होइन। यहाँ धेरै मान्छेहरू आएको छ। अब त्यसले चाहिँ बिना इन्सुरेन्सको म नाम चेन्ज गरिदिन्छु भन्दैछ। अब हामीलाई चाहिँ गाडी चलाउनु त बाइक चलाउनु त इन्सुरेन्स त चाहियो होइन। त्यस कारणले चाहिँ अब हामी चाहिँ इन्सुरेन्स किनेर अनि एकैचोटि रोड ट्याक्स र नामसारी एकैचोटि गर्छौँ, सजिलो हुन्छ होइन। सो गाइज हेर्न सक्नुहुन्छ बाइक पनि यही हो हाम्रो भाइको लिन लागेको होइन। यो चाहिँ हाम्रो भाइको नाममा पास गर्दैछौँ आज हामी।
ग्रेन यहाँ फोटो खिचेर पठाएको छ।
Nah tukar nama mau insurance
Oh, insurans baru. Itu orang ada mana?
Ada sini.
Ada di sini. Dalam. Siapa orang baru?
Dia.
Kamu. Pasport ke IC?
Pasport.
Pasport. Nah, saya foto check pasport dulu.
झन्डै लडाइँ। सो गाइज हामी चाहिँ आइसकेको छौँ होइन। अब नामसारी गर्नलाई के के प्रोसेसहरू गर्नुपर्छ भनेर म एकचोटि सर भनिदिन्छु होइन। हेर्नुहुन्छ वातावरण आज चाहिँ बिहान बिहान भएर होला एकदमै चिल छ होइन। हामीले चाहिँ नामसारी गर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ मेन इन्सुरेन्स किन्नु पर्ने हुन्छ गाडीको नाममा होइन। गाडीको इन्सुरेन्स किनेर चाहिँ अनि हामीले चाहिँ रोड पर्मिट पनि पाउँछौँ होइन। अब नामसारी मात्र गरेर त भएन, रोडमा पनि चलाउनु पऱ्यो होइन। त्यसका लागि चाहिँ रोड पर्मिट पनि चाहियो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ इन्सुरेन्स फर्स्ट इन्सुरेन्स किन्छौँ। हाम्रो पुरानो ओनरले चाहिँ उहाँभित्र टोकन सोकन लिएर नाम चेन्ज गर्नु रेडी भएर बस्नु भएको छ होइन। अनि हामी चाहिँ अब इन्सुरेन्स किन्छ। अनि इन्सुरेन्स किनेर चाहिँ अब त्यहाँ नामसारी गरेर अनि एकैचोटि रोड ट्याक्स इन्सुरेन्स होइन, नेम चेन्ज एकैचोटि वान सर्टमा सर्ट हान्दैन कि। अब उनीहरूले आफ्नो काम निप्टाउनु नाम चेन्ज मात्र हुन्छ भनेर उ गर्दैछ होइन। अब हामी लाटो हुनु त भएन नि त। सो गाइज फाइनली हाम्रो भाइले चाहिँ आफ्नो नाममा पास गरिसकेको छ। भित्र चाहिँ हाम्रो चाहिँ भित्र चाहिँ क्यामेरा चाहिँ अलाउड छैन होइन। सो हामीले चाहिँ क्यामेरा अलाउड नभएको ठाउँमा खोल्नु पनि भएन होइन। फाइनली हाम्रो डकुमेन्ट सकुमेन्ट हेर्न सक्नुहुन्छ सब। नामसारी भनेको यहाँको नेपालको बिलबुक भनेर यो रातो कागज भनेको एउटै हो होइन, होइन भाइ?
यो खास ग्रेन भन्छ यहाँ।
यो हो इम्पोर्टेन्ट होइन। यसमा चाहिँ हामीले आफ्नो नाममा नामसारी गरिसक्यो होइन। सो रोड ट्याक्स पनि सब क्लियर भइसक्यो। बाइक पनि यही हो होइन। बाइक भित्री बाइक पनि हाम्रो नाममा आइसक्यो। अब राइड हुन्छ होइन भाइ?
अब राइड हुन्छ, ठिक छ, एकदम खुसी छु।
ह्याप्पी छ नि?
राइड हान्ने हो, के गर्नु, जिन्दगी मरिलाने के थाहा होइन।
ल यस्तो गर होला।
All right guys, stay tune.
ए Guys आजको भिडियोलाई चाहिँ यति नै होइन। यस्तै यस्तै जानकारीहरू अनि त्यसै गरी राइडिङ भ्लगिङहरू हाम्रो भिडियोमा आउँदै गर्छ। सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि त्यसै गरी नबुझेको कुराहरू मेरो कमेन्ट बक्समा गएर सोध्न सक्नुहुन्छ होइन। सो गाइज आजलाई यति नै। जय नेपाल।